म भन्छु बिजुली पनि ट्याक्स लगाउने होइन, सरकारले सकेसम्म बरु बिजुली जनतालाई निःशुल्क दिनुपर्छ।
सोच अनुरूप काम भएको छैन।
विराटनगर महानगरपालिकामा जति विकास हुनुपर्छ त्यति विकास भयो, यो जनताको प्रश्न हो। विकास भयो
तपाईँ निर्वाचनमा लड्दै गर्दा रौतहटमा लड्नु भएको थियो, त्यहाँ धेरै बाचा गर्नुभएको थियो, बाचा बिर्सिनु भयो कि छ अझै?
लाग्ने। रौतहटमा गएर मैले चुनावपछि नै भनेको छु, स्वास्थ्य र शिक्षा निःशुल्क। प्रधानमन्त्री हो, प्रधानमन्त्री जुनसुकै बेला पनि हाउसमा गएर जवाब दिन सक्छ नि। प्रधानमन्त्रीले मन लागेको बेला मलाई मन पर्यो
यो शैली मन पर्यो तपाईँलाई? दर्शकबिन, यतिखेर हामी विराटनगर विमानस्थलमा छौँ र विराटनगर विमानस्थलमा यतिखेर हामी वरिष्ठ पत्रकार ऋषि धमलाज्यूसँग कुराकानी गर्न गइरहेको छौँ। उहाँ काठमाडौँ फर्किने क्रममा हुनुहुन्छ र उहाँको थोरै जहाज विलम्ब भइराख्दाखेरि चाहिँ हामी उहाँसँग यो भेट्ने मौका पनि पायौँ र कुराकानी गर्ने मौका पनि पायौँ। काठमाडौँ त अलिक चिसै छ, यहाँ यस्तो गर्मी छ, कस्तो लागिरहेछ?
होइन। मौसम अब फेरबदल त भइरहन्छ। नेपाल भनेको तपाईँलाई थाहा छ, हिमाल पहाड तराई मिलेर बनेको देश हो, यति राम्रो सुन्दर देश हो। अब विराटनगरबाट तपाईँ माथि लाग्नुभयो, भेनेटारतिर लाग्नुभयो भने त्यहाँ पनि जाडो छ होइन, यहाँ अब गर्मी छ।
जाडो छ,
त्यसैले गर्दाखेरि यो त भइरहन्छ। अब मौसमको कुरा गर्दाखेरि विराटनगर पहिलेदेखि तातेको ठाउँ पनि हो, राजनीतिक रूप पनि तातेको ठाउँ हो विराटनगर। हरेक आन्दोलन र क्रान्तिमा विराटनगरको महत्त्वपूर्ण भूमिका छ। 7 सालको आन्दोलनदेखि, प्रजातान्त्रिक आन्दोलनदेखि, राणा शासन विरोधी आन्दोलनदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने हरेक आन्दोलनमा विराटनगरको महत्त्वपूर्ण भूमिका छ। बीपी कोइरालाले नेतृत्व गर्नुभयो 7 सालमा, त्यसपछि 40 सालमा गिरिजाप्रसाद कोइराला, गणेशमान कृष्णप्रसाद भट्टराईले नेतृत्व गर्नुभयो, 65-63 सालमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो, मनमोहन अधिकारीले नेतृत्व गर्नुभयो 40 सालमा होइन। विराटनगरले धेरै प्रधानमन्त्रीहरू पायो, धेरै राम्रा मान्छे, योग्य मान्छेहरू नपाएको होइन। विराटनगर आज जसरी विकास हुनुपर्थ्यो, तपाईँ अब हाम्रो विराटनगरबाट हुनुहुन्छ होइन, तपाईँ यहाँको अब काबिल पत्रकार पनि हो, नाम चलेको पत्रकार पनि हो। म हाम्रो विराटनगर मार्फत के भन्न चाहन्छु भन्दाखेरि विराटनगरमा जति विकास हुनुपर्थ्यो त्यति विकास चाहिँ भएन
त्यो चाहिँ विकास भएको छैन। अब मैले जोड्न चाहेको अहिले जस्तो लामो समय पत्रकारिता गर्नुभयो र धेरै लामो इतिहास बोक्नु भएको छ, तपाईँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ, धेरैजना पत्रकारहरूको चाहिँ एउटा आइडल पनि हुनुहुन्छ र अहिले राजनीतिक रूपमा पनि तपाईँ अगाडि बढ्नु भएको छ। पत्रकारितालाई चाहिँ के विराम लाउँदै अहिले राजनीतिक तरङ्ग पनि छ देशमा, सदन धेरै दिनदेखि अवरुद्ध थियो, प्रधानमन्त्री बालनले सम्बोधन नगर्दा आज प्रधानमन्त्रीले बालनले चाहिँ सम्बोधन गर्नुभयो, त्यसलाई कुन रूपमा लिनुभएको छ उहाँले गरेको सम्बोधनलाई चाहिँ?
होइन। प्रधानमन्त्रीले अपर्झर संसदमा गएर बोल्नुभयो होइन, विपक्षीहरूले प्रधानमन्त्री बोल्दैनन्, संसदमा आउँदैनन् भनेर त प्रधानमन्त्री जानुभयो। तर आज म प्रधानमन्त्री भनेर विपक्षीहरू निर्णय भए, विपक्षीहरूले प्रधानमन्त्री प्रश्न सोध्नै सकेनन् क्या, तयारी नै थिएन विपक्षीहरूको। आज तपाईँ मार्फत म हुन त कतिपयले किन ऋषि धमलाले विपक्षमाथि खन्ने होला, किन विपक्षमाथि आक्रामक रूपमा आयो होला, विपक्षीहरू आज कमजोर भए, निर्णय भए, रक्षात्मक रूपमा मात्र आए क्या, उनीहरूले प्रधानमन्त्रीलाई गम्भीर प्रश्न सोध्नै सकेन आज।
किन भन्दाखेरि तयारी नै थिएन नि त, उहाँहरूको तयारी नै थिएन। प्रधानमन्त्रीले
प्रधानमन्त्री हो, प्रधानमन्त्री जुनसुकै बेला पनि हाउसमा गएर जवाब दिन सक्छ नि। प्रधानमन्त्रीले मन लागेको बेला मलाई मन पर्यो, प्रधानमन्त्रीले जुनसुकै बेला संसदमा गएर जवाब दिन सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो।
यो शैली मन पर्यो तपाईँलाई?
किनभने संवैधानिक रूपमा हाम्रो देशमा तपाईँलाई थाहा छ, कार्यकारी भनेको त प्रधानमन्त्री हो नि त। प्रधानमन्त्री जुनसुकै बेला संसदमा गएर जवाब दिन सक्नुहुन्छ
जस्तो लामो समय तपाईँले पत्रकारिता गरिराख्दाखेरि टेलिभिजनबाट चाहिँ प्रतिपक्षको भूमिका तपाईँले पनि निर्वाह गर्नुभएको थियो, नेताहरूलाई ल्याएर मन्त्रीहरूलाई ल्याएर चाहिँ उठेका उहाँहरूमाथि उठेका विवादका प्रश्नहरू राखिदिएर चाहिँ छर्लङ्ग पार्नुहुन्थ्यो। अहिले टेलिभिजनमा तपाईँको अनुहार देखिँदैन, धेरैजनाले मिस गरिराख्नु भएको छ र तपाईँ राजनीतितिर उभिनु भएको छ, त्यतिखेर पनि घोषणा गर्नुभएको थियो म टेलिभिजनतिर फर्किँदैन भनेर। के छ विचार अहिले, के तपाईँले चाहिँ के सोचिराख्नु भएको छ? यो तपाईँहरूलाई धेरैजनाले चाहिँ खोजिराख्नु भयो, यतिखेर ऋषि धमलालाई खोजिराख्नु भएको छ, यतिखेर त्यो लेभलको प्रश्न सोधेर चाहिँ घचघच्याउने काम चाहिँ अरूले गर्न सकिरहेका छैनन् कि भन्ने मिस पनि भइरहेको छ, यसलाई कुन रूपमा लिनुहुन्छ?
होइन। मैले एउटा अभियान सुरु गरिसकेँ, स्वतन्त्र नागरिक अभियान। म हिजो झापा र मोरङका केही पालिकाहरूमा गएँ। मैले चाहिँ भुटानी शरणार्थी शिविरमा म पुगेँ। त्यहाँ शरणार्थीहरू ठुलो पीडामा देखेँ मैले, समस्यामा देखेँ। त्यसको समाधानको लागि मैले प्रधानमन्त्रीलाई आग्रह गरेको छु। अब म पीडित जनताहरूको बिचमा गएको छु, पीडितहरूको समस्या समाधान गर्नुपर्छ, पीडितहरूलाई न्याय दिनुपर्छ, देशको समग्र विकास र समृद्धिमा लाग्नुपर्छ। र मैले एउटा अभियान ल्याएको छु, स्वतन्त्र नागरिकको अभियान छ एउटा। आज म तपाईँलाई भन्न चाहन्छु, यो नयाँ अभियान हो, कसैले सोचेको छैन यो अभियानको बारेमा। स्थानीय तहमा आउने निर्वाचनमा देशभरि नै अब निर्दलीय उम्मेदवार, निर्दलीय उम्मेदवार, दलको उम्मेदवार होइन, म काठमाडौँमा चुनाव लड्दिनँ, म अरू उम्मेदवार तयार पार्छु स्वतन्त्र रूपमा।
तपाईँ पनि उठ्नु, तपाईँ पनि काठमाडौँमा उठ्ने होला छ नि?
स्वतन्त्र नागरिक अभियानले यो देशको छ नि स्वतन्त्रताको बारेमा, विकास र समृद्धिको बारेमा, जनताको अधिकारको लागि लड्छ यसले र सरकारले गरेको राम्रो कामको यसले सपोर्ट गर्छ, समर्थन गर्छ र सरकारले गल्ती गर्यो भने खबरदारी गर्छ। यसरी एउटा अभियान मैले देशभरि सुरु गरिसकेँ। आज म तपाईँको कार्यक्रम मार्फत मैले अन्त बोलेको थिएन, निर्दलीय उम्मेदवार अब स्थानीय तहमा चाहिन्छ। 753 सरकारमा निर्दलीय उम्मेदवार चाहिन्छ, दलको उम्मेदवार होइन। स्थानीय तह दलले बनाउन सकेन, स्थानीय तहमा दलले विकास गर्न सकेन, स्थानीय तहमा दलको प्रतिनिधिहरूले राम्रो काम गरिदिएको भए 10 वर्षमा धेरै विकास हुन्थ्यो, धेरै चमत्कार हुन्थ्यो।
अहिले सोचअनुरूप कहाँ भएको छ?
आज विराटनगर महानगरपालिकामा जति विकास हुनुपर्छ त्यति विकास भयो, यो जनताको प्रश्न हो। विकास भयो, गाउँपालिकामा नगरपालिकामा विकास भयो। त्यसैले मेरो अभियान छ देश बनाउने, देशमा विकास गर्ने। र जनता के चाहन्छन् भन्दाखेरि राम्रा योग्य स्वच्छ मान्छे चाहन्छन्। अब स्वच्छ मान्छे, काबिल, क्षमता भएको, जनताको छ नि कामको लागि 24 घन्टा साथ दिने, जनताको समस्यामा लाग्ने।
तपाईँले चाहिँ नि तपाईँ निर्वाचनमा लड्दै गर्दा रौतहटमा लड्नु भएको थियो, त्यहाँ धेरै बाचा गर्नुभएको थियो, बाचा बिर्सिनु भयो कि छ अझै?
रौतहटमा गएर मैले चुनावपछि नै भनेको छु, स्वास्थ्य र शिक्षा निःशुल्क। मैले त अहिलेको अर्थमन्त्रीलाई भनेको थिएँ, स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने गरी ल्याउनुहोस् प्रस्तावहरू। गरिब निमुखा जनताले छोराछोरी पढाउन सक्दैनन् आर्थिक रूपमा, गरिब निमुखा असहाय आर्थिक रूपमा विपन्न वर्गले आज पढाउन सक्दैनन्, छोराछोरी उपचार गर्न सक्दैन, राम्रो अस्पताल छैन। मधेस प्रदेशमा रौतहटमा मैले सुविधा सम्पन्न अस्पताल खोल्ने भनेको छु। किन भन्दाखेरि गरिब निमुखा असहाय जनतालाई निःशुल्क उपचार
सरकारले त प्राइभेट स्कुल पढाउँदाखेरि पनि ट्याक्स लाग्ने, स्वास्थ्य उपचार गर्दा पनि ट्याक्स लाग्ने, बिजुली पनि 50 युनिटभन्दा माथि गर्दाखेरि ट्याक्स लाग्ने भन्ने नियम ल्याएको छ नि त। तपाईँले भनेको योजना अनुसार त फरक पर्यो नि त यो त।
होइन, सरकारले शिक्षा र स्वास्थ्यमा ट्याक्स लगाउनु हुँदैन भन्ने पक्षमा छु म। यो निर्णय सरकारले पुनर्विचार गर्नुपर्छ। स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नुपर्छ, ट्याक्स लगाउने होइन। म भन्छु बिजुली पनि ट्याक्स लगाउने होइन। सरकारले सकेसम्म बरु बिजुली जनतालाई निःशुल्क दिनुपर्छ। नेपाल भनेको त आज विश्वमा चाहिँ दोस्रो जलस्रोतको धनी देशको नागरिकले बिजुलीमा ट्याक्स तिर्छ, किन तिर्ने ट्याक्स? राज्यले सक्छ भने जनतालाई निःशुल्क बत्ती बनाउनु पर्छ, निःशुल्क, शुल्क नलिकन बत्ती बनाउनु।
यो सरकारको यो निर्णय गलत छ।
यो निर्णय गलत छ, यो निर्णयलाई म मान्दिनँ। मैले प्रधानमन्त्रीलाई भनेको छु, बालेन शाहलाई, म बालेन शाहको कतिपय निर्णयमा छ नि एकदम बचाउको रूपमा आएको छु, उहाँलाई साथ दिएको छु मैले। तर सरकारले बिजुलीमा ट्याक्स लगाउन पाउँदैन।
अब तपाईँको राजनीतिक अगाडिको यात्रा चाहिँ के रहनेछ? तपाईँ अब नेताको रूपमा चाहिँ अगाडि बढिसक्नु भएको छ, पत्रकारितालाई भित मारेर चाहिँ अगाडि बढिरहनु भएको छ। अबको तपाईँको यात्रा चाहिँ के? धेरैजना इच्छुक हुनुहुन्छ, कहाँ लड्नुहुन्छ, कहाँ जानुहुन्छ?
मैले भने त म 753 पालिकामा जान्छु, 7वटै प्रदेशमा जान्छु, 77 जिल्लामा जान्छु, जनताको समस्या समाधान गर्न पहल गर्छु, जनतालाई साथ दिन्छु, पीडित असहाय दुखी निमुखा जनताको पक्षमा उभिन्छु, देशमा समग्र विकास र समृद्धिमा लाग्छु, जनताको प्रगति र उन्नतिमा लाग्छु, जनतालाई सबल र सक्षम बनाउँछु। जनतालाई छ नि अहिलेको अवस्थामा यो देशमा रोजगारी दिएर युवाहरूलाई स्वदेशमै राख्ने रणनीति ल्याउनुपर्छ। युवाहरूलाई विदेशमा पठाउने होइन, युवाहरू नेपालमै रोजगारीको लागि भौतारिएका छन्। हामीले विदेशमा रहेका युवाहरूलाई पनि स्वदेशमै रोजगारी दिएर देश निर्माणमा लाग्नुपर्छ, युवाहरूलाई सक्षम बनाउनुपर्छ।
सही अभियानमा हुनुहुन्छ।
एकदम thank you so much.
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।